मिति 2081 साल 8 महिना 20 गते राति अन्दाजी 2100 बजेको समयमा जिल्ला काभ्रेपलाञ्चोक रोसी गाउँपालिका वडा नम्बर 9 स्थित इलाका प्रहरी कार्यालय मङ्गलटारको चेकपोस्ट अगाडि यस कार्यालय मातहत इलाका प्रहरी कार्यालय मङ्गलटारका काभ्रेबाट प्रहरी कृष्ण गिरीको कमान्डमा, यता हुनुहुन्छ कृष्ण सर, कमान्डमा खटिएको 6 जनाको प्रहरी टोलीले विशेष सूचनाको आधारमा बीबी राजमार्ग सडकमा आवतजावत गर्ने सवारी साधनहरू नियमित चेक जाँच गर्ने क्रममा महोत्तरी जिल्लाको बर्दिवासबाट काठमाडौँतर्फ बिरामी लिई चालक जिल्ला धनुषा धनुषाधाम नगरपालिका वडा नम्बर 6 हरिपुर बस्ने वर्ष 44को सुरेश मिजालले चलाइल्याएको सुनौलो सुनौल 2 महोत्तरीद्वारा सञ्चालित ज 1 च 1908 नम्बरको एम्बुलेन्सलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा चालकको सिटभन्दा पछाडिपट्टि क्लाउड स्टार बी लेखिएको रातो रङको जेब्रा झोलाभित्र नुफिन लेखेको 2 एमएलको 1000 एम्पुल, अर्को हरियो रङको जेब्रा झोलाभित्र रहेको रियल ब्रस्ट म्याङ्गो लेखिएको कार्टुनभित्र डाइजापाम लेखेको 2 एमएलको 1000 एम्पुल र सोही झोलामा रहेको कार्टुनभित्र फेनारगान लेखेको 2 एमएलको 1000 एम्पुल गरी जम्मा 3000 एम्पुल लागु औषध फेला परी एम्बुलेन्स चालक सुरेश मिजाललाई पक्राउ गरी मिति 2081 8 महिना 21 गते सम्मानित काभ्रेपलाञ्चोक जिल्ला अदालत काभ्रेपलाञ्चोकबाट दिन 5को म्याद थप भई अनुसन्धान कार्य भइरहेको जानकारी यहाँहरूलाई दिन चाहन्छु। सो एम्बुलेन्स चालकले 6 वर्षको बच्चा एकदमै सिरियस अवस्थामा थियो, सिरियस अवस्थाको बिरामी चाहिँ लिएर आइरहेको थियो र त्यो चेक जाँच गर्ने क्रममा हाम्रो इन्सपेक्टर साहबको टोलीले यो सामान फेला परिसकेपछि सो बिरामीलाई चाहिँ तुरुन्तै अर्को एम्बुलेन्सको व्यवस्था गरेर हामीले काठमाडौँ पठाइसकेका छौँ।
हाम्रो प्लानै हो, बारम्बार हामीले यस्ता खालका सवारी साधनमा आउन सक्छ भन्ने सूचनाहरू आइराख्ने र यो चाहिँ मुख्य नाका पनि तराईबाट काठमाडौँ छिर्ने मुख्य हाइवे चाहिँ मुख्य नाका पनि भएकोले हामी रेगुलर चेक जाँचको रूपमा सरप्राइज रूपमा यो चाहिँ यस्ता खालको गतिविधिहरू भइरहेछन् भन्ने सूचना आएको, तर यही हो भन्ने किन नभएको अवस्थामा हामी रेगुलर चेक जाँच सँगै तालुक जिल्ला प्रहरी कार्यालयको निरन्तर निर्देशन गाइडेन्समा भइरहेको। यो चाहिँ एउटा मान्छेले झट्टै हेर्दा पत्यारै लाग्न गाह्रो, छटपटिरहेको बिरामीलाई लिएर आउने क्रममा यस्तोमा पनि यो राज्यको कानुनले वर्जित गरेको त्यो मध्ये पनि यति चिजले आम नागरिकलाई, आम नागरिकका सन्ततिलाई कस्तो खालको परिस्थितिमा पुर्याउँछ भनेर यो चाहिँ यस्ता प्रकृतिको लागु औषध नियन्त्रण गर्ने हाम्रो कार्ययोजना नै छ। कार्ययोजना बमोजिम नै खटिएको टोलीले यो नियन्त्रण गरेका हुन्।
यो चाहिँ कसको, कहाँबाट, कसले पठाए के भन्ने कुरा त अनुसन्धान हुँदै होला।
हो, यो चाहिँ सुरु बिन्दु कहाँ र अन्तिम बिन्दु कहाँ छ भन्ने त्यसको जरासम्म जानुपर्छ भन्ने हामी लागिरहेको छौँ।
अहिले चाहिँ अब यो एम्बुलेन्स।
त्यो जिल्ला प्रहरी कार्यालय हामी टिमले अनुसन्धान गर्ने क्रममा आउँछ।